साथीहरू नमस्कार सबैजनाले। आज हामी चाहिँ हिमाचलको कुनिहार भन्ने ठाउँमा छौँ र हामी चाहिँ यहाँ आउनेसम्म चाहिँ हामी भ्लग नबनाए तापनि अब यहाँबाट अगाडिको डेस्टिनेसन कहाँ हुन्छ, के गर्छौँ भन्ने कुराहरूको चाहिँ यहाँ कुनिहार स्टार्ट गर्छु भ्लग। अब यहाँबाट हेरौँ आजको दिन कसरी हामी कहाँ गएर बित्छ भन्ने कुराहरू चाहिँ म भ्लग मार्फत लिनेछु। हाम्रो चाहिँ यता हुनुहुन्छ हाम्रो प्रकाश सर। के छ आजको टुरको, राम्रो होला जस्तो छ?
आज राम्रै होला जस्तो छ
है। ल हामी चाहिँ अब यहाँबाट अब जान्छौँ। देखिरहेको ठाउँ चाहिँ हाम्रो कुनिहारको बस पार्क रहेछ भनेपछि यो चाहिँ हाम्रो कुनिहार मार्केट हो। अब हामी चाहिँ जानुपर्ने हुन्छ। Let's go. ल हामी चाहिँ अब जाँदैछौँ यहाँ कुनिहार मार्केटबाट कसौलीतिर। आज हाम्रो लास्ट डेस्टिनेसन चाहिँ कसौलीसम्म भन्ने हाम्रो प्लानिङ भइरहेछ। अब यो रुटमा पर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ भिडियो मार्फत एक्सप्लोर गर्ने कोसिस गर्नेछु। यो चाहिँ हाम्रो कुनिहार मार्केट हो, हिमाचलको सोलन डिस्ट्रिक्टको कुनिहार। ल हामी चाहिँ अब कुनिहार हुँदै अब अगाडि जाँदैछौँ कसौली तकको। अब कसौलीसम्म जति पनि आकर्षक कुराहरू हुन्छन् तिनीहरू चाहिँ हामी सर्टकटमा भिडियो मार्फत चाहिँ देखाउने कोसिस गर्नेछौँ। ल साथीहरू, यो चाहिँ हाम्रो हो कुनिहार शिव गुफा, एकदम फेमस ठाउँ हो शिव गुफा। उहाँ शिव गुफा जाँदैछौँ, हेरौँ अब यहाँको एकदम आकर्षक छ भन्ने कुरा आयो यहाँको स्थानीयवासीबाट। उहाँले भन्नुहुन्छ कि यहाँ कुनिहार तक आउनुभयो त तपाईँहरू एकचोटि शिव गुफा हेर्नुहोस्, पासै छ भन्ने कुरा आयो। त्यही कारण हामी चाहिँ शिव गुफा जाँदैछौँ। यहाँ अगाडि गएपछि एउटा बोर्ड लागेको छ शिव गुफा जाने बाटो भनेर भन्ने कुराहरू आयो। हेरौँ अहिलेसम्म त भेटिएन। अगाडि मन्दिर रहेछ सायद। हामी जो उहाँहरूले भन्नुभएको ठाउँ आइसक्यौँ सायद। यहाँ चाहिँ मजा सल्लाह खुट्टा पनि रहेछ। यहाँ शिव गुफा, रामसर नालागढ डुम्रो कुनिहार शिमला। यहाँ शिव गुफाको ठुलो मान्यता पाएको मन्दिर रहेछ यहाँनिर। यहाँ रहेछ हेर्नु। त्यो हामी चाहिँ जो उहाँले भन्नुभएको त्यो शिव गुफा भन्ने यहाँनिर शिवजीको मन्दिर पनि रहेछ। शिवजीको मन्दिरपछि चाहिँ हामी चाहिँ अब अगाडि जान्छौँ। यहाँ चाहिँ किधर है शिव गुफा? नीचे है ना, या ऊपर मंदिर सिर्फ? अच्छा, यसरी मन्दिर है ना यहाँ पे नीचे गुफा। यहाँबाट हामी चाहिँ अब जान्छौँ शिव गुफा। ल हामी चाहिँ अब गुफा प्रवेश गर्दैछौँ। यहाँबाट अगाडि गइसकेपछि चाहिँ हामी चाहिँ शिवजीको सुङ्गरेश्वर महादेव शिव घाटी मन्दिरको गुफा अब हामी चाहिँ यहाँ प्रवेश गर्दैछौँ। र हामी चाहिँ अहिले चाहिँ फिलहाल हामी दुई भाइ मात्रै छौँ यहाँनिर, होइन?
हजुर।
अब हामी चाहिँ हेरौँ कति अगाडि चाहिँ यहाँबाट, सायद त्यति अगाडि नहोला। यहाँ चाहिँ एकदम राम्रो बन्दोबस्त गरिएको रहेछ। सायद पछि यो जब शिवरात्रिको टाइममा चाहिँ यहाँनिर भव्य मेलाहरू पनि लाग्ने गर्दछ सायद। यहाँबाट धेरै टाढा टाढा मान्छेहरू पनि आउने गर्नुहुन्छ दर्शनको लागि, प्लस यहाँ हेर्नको लागि। हामी पनि आज केही त्यही अवसर मिलाएर चाहिँ हामी आज जाँदैछौँ है त। अब let's go अगाडि उहाँ पुगिसकेपछि अब चाहिँ म फेरि गुफाको कुराहरू भिडियो मार्फत अवलोकन गराउनेछु। फाइनली हामी चाहिँ अब यहाँ अनादिकाल शिव ताण्डव गुफा कुनिहार शिवरात्रिको हार्दिक शुभकामना, यहाँ यस्तो बोर्ड लेखेको रहेछ।
शिवरात्रिको हार्दिक शुभकामना।
र हामी पनि अब करिब करिब नै लगभग हामी चाहिँ गुफामा सायद आइसकेको अवस्था छ। हामी चाहिँ गेट पनि प्रवेश गरिसकेको अवस्था छ। अब यहाँनिर चाहिँ ठुलो मजाको एकदम राम्रो आकर्षक मन्दिरहरू पनि रहेछ। आप सबैको शुभरात्रि की हार्दिक शुभकामनाएं भनेर चाहिँ यहाँनिर लेखिएको पनि रहेछ। यहाँ चाहिँ यो मन्दिर परिसर हो,
जुत्ता यता रहेछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले चाहिँ अब जुत्ताहरू यहाँ राख्नुपर्ने हुन्छ। यो रहेछ जुत्ताहरूको लागि स्ट्यान्ड। जय हो शिवजी, जय भोलेनाथ। यहाँ चाहिँ एकदम आकर्षक ठाउँ रहेछ। गुफामा धुप नजलाई गुफामा धुप जलाउन मना रहेछ। गुफा यता रहेछ सायद। र यो चाहिँ हाम्रो पुरा मन्दिर परिसर हो भनेपछि चाहिँ यहाँ तल चाहिँ मन्दिरदेखि तलको यो एरिया यहाँ रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर एकदम पहाडीहरू बनिसकेको छ भने यो चाहिँ मन्दिर परिसर हो। हामी चाहिँ धेरै पूजासुजा गर्ने हिसाबले चाहिँ आइएन, हामी चाहिँ एकदम यहाँ अलिकति छ है ठाउँ राम्रो भनेर चाहिँ हामी आएको। ल हामी चाहिँ यहाँ दर्शन गरेर निक्लन्छौँ। यहाँनिर चाहिँ पूजाहरू गर्ने ठाउँ पनि रहेछ। र हामी चाहिँ अब एकछिन थोरै गुफाको पनि हामी प्रवेश गर्छौँ। यो चाहिँ गुफाको एरिया रहेको छ है। जय शम्भो, जय भोलेनाथ, जय हो। घन्टी बजा सकते हैं? जय भोलेनाथ, जय भोलेनाथ। जय हो। ल हामी चाहिँ अब गुफामा प्रवेश गर्न लागेको छौँ। यहाँ चाहिँ एकदमै आकर्षक शिवजी मन्दिर। जय हो जय भोले, जय भोलेनाथ, जय भोलेनाथ। जय हो, जय भोलेनाथ, जय हो। जय हो। मैले चाहिँ मन्दिर पनि पुरा परिक्रमा गरिसकेँ। एकदम यहाँ चाहिँ आकर्षक ठाउँ रहेछ। आज भर्खर शिवरात्रि पनि खतम भयो, त्यही कारण यहाँ एकदम सजाधजाएको रहेछ। एकदम आनन्द, सुख, शान्ति, मनै शान्ति एकदम हुन्छ यहाँनिर चाहिँ आउँदा चाहिँ। ल यो मन्दिर परिसर यहाँ चाहिँ आकर्षक गुफा छ। धेरै धेरै धन्यवाद छ हामीलाई चाहिँ यहाँनिर जानुहोस् भन्ने उहाँहरूले चाहिँ। एकदम आकर्षक रहेछ। जमिन मुनि गुफामा ठुलो स्पेस रहेको रहेछ, शिवजीको गुफा रहेछ यहाँनिर। यो चाहिँ फेरि दुबार भित्र आउँदैछौँ, किनकि यहाँनिर अखण्ड दीप पनि बलिरहेको छ भन्ने कुराहरू आयो। हामी कहानी हेर्दाखेरि चाहिँ अखण्ड दीप बलिरहेको छ भन्ने कुराहरू यहाँनिर चाहिँ बालिएको दीप रहेछ भने चाहिँ अखण्ड दीप यहाँ सायद भित्र कतै अखण्ड ज्योति है। ल फाइनली यो चाहिँ हाम्रो यहाँको अखण्ड दीप रहेछ। यहाँको अखण्ड दीप हामी हेरिसक्यौँ। ल हामी चाहिँ अब जाँदैछौँ, हाम्रो मकसद पुरा भयो नि, हेर्नु अखण्ड दीप। ल हामी चाहिँ अखण्ड दीप हेरेर चाहिँ हामी अब जाँदैछौँ आफ्नो ठाउँमा प्रस्थान हुँदै। हो। ल साथीहरू, हामी चाहिँ अब यहाँको शिवजीको गुफाहरूको अवलोकन दर्शन गरिसकेपछि चाहिँ दर्शन गरियो है, शान्ति भयो हो र कसम।
दर्शन गरियो, मन शान्त भयो एकदम। एकदम।
ल हामी चाहिँ अब अब नेक्स्ट डेस्टिनेसन भने हाम्रो उताको यो डाँडा हुनेछ। ल हामी चाहिँ अब यहाँबाट अगाडिको लागि जान्छौँ। र यहाँनिर चाहिँ एकदम ठुलो कहानी पनि रहेछ, जो कुरामा चाहिँ हामीले चाहिँ पछिबाट चाहिँ यहाँनिर जो पुजारी हुनुहुन्छ उहाँले चाहिँ मजाले हामीले गर्नुभयो, त्यो कुरा चाहिँ हामीले भिडियो क्याप्चर गर्नु पाइएन। यहाँ शिवजीको पुरा फ्यामिलीहरू चाहिँ एउटा के अरे राक्षस भस्मासुरले पाएको वरदान, शिवजीले दिएको वरदान कि तैँले चाहिँ जसको शिरमा हात आयो त्यसलाई भस्म हुन्छ भन्ने एउटा किसिमको उसलाई पावर दिनुभएको थियो शिवजीले। त्यही पावर नै शिवजीमाथि नै फेरि आइलागेपछि शिवजी भाग्दै भाग्दै आउने क्रममा चाहिँ यो गुफामा पनि स्टे गर्नुभएको रहेछ। अनि त्यहाँनिर चाहिँ फेरि भस्मासुर यहाँनिर नै दोबारा आइपुगेपछि चाहिँ बासुकी नागले चाहिँ पुरा अगाडिबाट चाहिँ पुरा शिवजीको परिवारलाई चाहिँ कभर गरेको रहेछ र त्यो भस्मासुरले चाहिँ यहाँ देखेको रहेनछ। र यहाँबाट चाहिँ 9 किलोमिटर उता सपाटो जाने बाटोमा चाहिँ फेरि त्यहाँ गएर चाहिँ त्यहाँबाट फेरि निक्ले, त्यहाँ गएर पनि स्टे गरेर त्यहाँबाट चाहिँ भाग्नु भएको रहेछ शिवजी महाराजको पुरा शिवजीको फ्यामिली। अनि त्यो कारण चाहिँ यहाँनिर अलिकति मान्यता पाइएको रहेछ। शिवजी खुद साक्षात्कार यहाँनिरै आएर बस्नुभएको रहेछ केही दिनसम्म भन्ने कुराहरू चाहिँ यहाँनिर गुफामा हामीले चाहिँ मजाले ब्रिफ गर्नुभयो। जुन कुरा चाहिँ मैले चाहिँ उसमा पनि पढेर सुनाएको थिएँ है त। अब हामी चाहिँ अब अगाडि कुराहरू क्याप्चर गर्ने कोसिस गर्नेछौँ। यो मन्दिरको भ्लगलाई चाहिँ यहाँनिर नै टुङ्गाउन चाहे त। Okay, bye bye, see you next पारियालो vlog.
Bye bye.